गोबर गणेश यति बेला हलबाट उत्रिएको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। अब अबाट आमा, आबाट आमा। ल हेर्नुहोस्, गोबर गणेश उत्रियो हलबाट है साथीहरू, 51 दिन मनाउन पाएन।
पार्टी चेन्ज गरे भन्दै थियो दाइले।
तर त्यसरी चाहिँ हामीले तपाईँको किन बिगारेका थियौँ र होइन, तर तपाईँले त्यसरी हाम्रो नचाहिँदो कुरालाई चाहिँ पोस्ट रिपोस्ट गरी गरी सबैजना दर्शक माझ लगिदिनु भयो। एकदमै कृतज्ञ छु तपाईँप्रति, एकदमै कृतज्ञ छु। Thank you so much बहिनी, thank you, thank you Usha बहिनी, उषा उप्रेती बहिनी, thank you. यस्तो कामहरू अझै गर्दै जानुहोस्, म के भनौँ। तर यस्तो तालले चाहिँ नेपाली फिल्म इन्डस्ट्री चाहिँ अगाडि जान्छ जस्तो लाग्दैन। र म कुनै दिन त्यसरी अरूको कामलाई यसरी नचाहिँदो कामहरूलाई चाहिँ नै पब्लिसिटी गर्नुपर्ने अवस्था आयो भने चाहिँ म चाहिँ फिल्म लाइनमा काम गर्दिनँ, म गोर्खा गएर जोतेर बस्छु। तर तपाईँ यस्तो एकदम चित्त दुख्यो तपाईँप्रति, खासै लागेन बहिनी। अब मलाई कराउन नि सक्नुहुन्छ, मलाई गाली गर्न नि सक्नुहुन्छ साथीहरूले, होइन बल्छीले ठिक भनेको भन्न नि सक्नुहुन्छ, तर यसरी हाम्रो सिनेमा हलमा भइरहँदा दर्शकहरूलाई भ्रामक तरिकाले एउटा भाइलाई खिच्न लाएर हाल्न लाएर फेरि त्यो चिज त्यही फिल्मको चाहिँ आर्टिस्टले त्यसरी सेयर गर्नु चाहिँ त्यति धेरै राम्रो हो जस्तो लाग्दैन। ठिक छ, thank you so much. फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद बहिनी। तपाईँलाई मेरो शुभकामना छ, राम्रो गर्नुहोस्, राम्रो कलाकार हुनुहुन्छ। र तपाईँलाई अर्को पनि शुभकामना, हरेक सिनेमा आउँदा यसरी नै रिपोस्ट गर्ने तपाईँको बानी बसिरहोस्, गर्दै जानुहोला, यस्तै भ्रामक चिजहरूलाई प्रश्रय दिनुहोला। Thank you, thank you Usha बहिनी।